भने तपाईँले गर्दा भएको भन्ने चाहिँ आउन सक्छ। त्यही भएर यदि कोही साथीहरू छ भने के उहाँलाई हेल्प गर्न सक्छ भनेर अनुमति माग्छौँ होइन, कन्सेन्ट लिन्छौँ हामीले। त्यो भइसकेपछि बल्ल अर्को प्रोसेसमा जान्छ। हामीले घाइते अब कन्सियस छ कि अनकन्सियस छ त्यो जान्छौँ हामी। अब नजिक गएर पहिला नसकिन हामीले हेलो भाइ अथवा दाइ भनेर बोलाउँछौँ। हजुर, हेलो दाइ, दाइ, उहाँ यति गर्दा पनि केही गर्नु अब उहाँ होसमा आउनु त भइहाल्यो होइन। अब फर्दर अर्को प्रोसेसमा जान्छ। यदि होसमा आउनु भएन भने अर्को प्रोसेसतिर जान्छ। अब हामीले यसरी बोलाउँदा पनि अब केही चल्न लाग्नु भएन भने हामी नजिक गएर के गर्छौँ त, यसरी काँधले चाहिँ यसरी धकेल्छौँ, अझै बोलाउँछ हेलो दाइ दाइ भन्दा पनि अझै हरकत गर्नु भएन अथवा चल्न लाग्नु भएन भने हामीले एबिसी भन्छ होइन, एयरवेज ब्रिथिङ र सर्कुलेसन चेक गर्छौँ। त्यसको लागि चाहिँ हामीले
के गर्दै हुनुहुन्छ त्यो नि भन्नु होला।
अहिले हामीले एबिसी भनेको एयरवेज क्लियर छ कि छैन, श्वास प्रश्वास छ कि छैन र ब्रिदिङ छ कि छैन अनि सर्कुलेसन छ कि छैन, पल्स छ कि छैन हामीले चेक गर्दैछौँ।
कहाँनिर चेक गर्नुहुन्छ पल्स?
हामीले चाहिँ यहाँ क्यारोटिड पल्स हुन्छ, यसले चाहिँ अलि धक्का बढी दिन्छ होइन।
ओके, अनि
अनि त्यसपछि कानमा चाहिँ मुखबाट सास आएको छैन भनेर कानमा यसरी के अरे मुखमा लान्छौँ होइन।
गुड,
अनि त्यसपछि यो छाती चाहिँ अब लङ्सहरू प्रब्लम हुन्छ नि होइन, अब त्यो हुन्छ कि भनेर तिनचोटि यसरी चाहिँ हामीले चाहिँ 10 सेकेन्डसम्म भन्छौँ, 1001, 1002 गरेर 10 सेकेन्डसम्म चाहिँ होल्ड गर्छौँ।
अलराइट, गुड, अलराइट,
यति बेलासम्म पनि केही रेस्पोन्स आएको छैन भने त्यसपछि सिपिआर प्रोसेसमा जान्छ हामी।
ओके। सिपिआर कसरी गर्नुहुन्छ सरसर्ती भन्दा?
सिपिआर चाहिँ अब अहिले डेमो देखाउने कि सिपिआर चाहिँ 5 साइकलमा 5 साइकल चाहिँ पहिला चाहिँ हामीले एबिसी एयरवेज क्लियर गर्छौँ, केही अड्केको छ कि छैन, अब्स्ट्राकल छ कि छैन।
होइन, भन्नुहोस् मात्र ल।
एयरवेज क्लियर भइसकेपछि हामीले सिधै पोजिसनमा मिलाएर दुईवटा निप्पलको चाहिँ उमा गरेर यो पोजिसनमा चाहिँ सिकेको अनुसार यो पोइन्टमा गएपछि यो हात सिधा गरेर यो नजिक, यसको नजिक गरेर चाहिँ यो चाहिँ 30 चोटि थिच्छौँ र 2 चोटि सास दिन्छौँ।
सास।
5 साइकल पुरा भएपछि फेरि एबिसी चेक गर्छौँ हामीले।
कति समयसम्म गर्नुहुन्छ?
यो जबसम्म बिरामी होसमा आउँदैन र उता हामीले इमर्जेन्सी भेहिकल्सहरू बोलाइसकेको हुन्छ, एबी एक्टिभेट गरिसकेको हुन्छ र जति बेलासम्म होसमा आउँदैन त्यति बेलासम्म हस्पिटलसम्म पुर्याइँदैन, त्यति बेलासम्म दिइरहेको छ चिकित्सालय हस्तान्तरण गरिसकेपछि।
Very good, thank you very much. उहाँलाई क्ल्याप गर्नुहोस् त। अब सुन्नु है, लगभग उहाँले चाहिँ राम्रै भन्नुभएको छ, म त्यहीँबाट ब्याक जान्छु है। अहिलेको सिचुएसन तपाईँहरू सरसर्ती हेर्नु, सरसर्ती म चाहिँ I try to finish as soon as possible है त। तपाईँले हेर्नु होला मान्छेको उहाँले भन्नुभएको ठिक छ, के के कुराहरू मात्रै डक्टर सही त्यो सिएबी एबिसी चाहिँ होइन, सिएबी हुन्छ है। भनेको चाहिँ हामीले त्यो छाती थिच्दाखेरि चाहिँ रगत दिमागमा छिटो पुगोस् भनेर हामीले पहिला चाहिँ छातीतिर पुग्छौँ है, चेस्ट कम्प्रेसनतिर जान्छौँ। त्यसैले एबिसी चाहिँ 2010को प्रोटोकल हो, सिएबी भनेको चाहिँ तपाईँको 2016को प्रोटोकल हो। त्यसैले त्यो चेन्ज आएको छ, तपाईँहरूले सिएबी गर्नुपर्छ है त। सिएबी कसरी गर्ने अब म त्यो भन्छु होइन, उहाँ पल्टिनु भएको छ, हेर्नु होला, हुन्छ। अब सबभन्दा फर्स्टमा भनेको डेन्जर, उहाँले चेक गरेर जस्तै त्यो डेन्जर चाहिँ अघि उहाँले पोइन्टहरू टिप्नु भएको छ। त्यो डेन्जर भनेको रुखबाट केही ढुङ्गाहरू खस्या छ कि, अथवा फायर छ कि, सर्प छ कि, करेन्ट छ कि, त्यो सबै याद गर्नु पऱ्यो। त्यो सरसर्ती हेर्दाखेरि चाहिँ केही पनि छैन, यहाँ डेन्जर छैन भने बल्ल म चाहिँ उहाँलाई चाहिँ भर्बल रेस्पोन्स चेक गर्न जानु पऱ्यो, रेस्पोन्स चेक गर्न जानु पऱ्यो होइन। रेस्पोन्स चेक गर्दा उहाँको नाम थाहा छ भने नाम बोलाउने, hello sir, hello sir, he doesn't respond होइन। अब रेस्पोन्ड नगरिसकेपछि के गर्ने भने तपाईँले चाहिँ दुईवटा हातले यो सोल्डरमा, पुरुष नै हुनसक्छ महिला पनि हुनसक्छ, त्यसैले हामीले जहाँ पाए त्यहीँ छुन पाइँदैन, फेरि कानुन लाग्छ। त्यसैले हामीले चाहिँ यो सोल्डर एरियामा चाहिँ उहाँलाई बच्चा हो भने खुट्टा, ठुलो मान्छे हो भने चाहिँ यो सोल्डर एरियामा चाहिँ यसरी हान्नु पऱ्यो है। कसरी हान्ने? Hello sir, sir are you all right, तपाईँले ठिक छ? उहाँले चाहिँ अनि त्यसपछि चाहिँ उहाँ बोल्नु भएन, उहाँ बोल्नु भएन होइन। उहाँ नबोलिसकेपछि अब के गर्ने त भन्दाखेरि यो रेस्पोन्स चेक गर्यो, साउट फर हेल्प, यहाँ मान्छे लड्नु भएको रहेछ, एकचोटि आउनु त एकजना भनेर त्यहाँको वरिपरिलाई बोलाउनु पऱ्यो होइन। तपाईँ एक्लै भएको अवस्थामा कन्सेन्टको कुरा चाहिँ के हो भने अरू पनि छन् भने आउनु त यहाँ मान्छे लड्नु भएको रहेछ, अब के गर्ने त्यसलाई हामीले हेल्प गरौँ है भन्ने हो कि। कन्सेन्ट भनेको एकदमै राम्रो छ उहाँको पोइन्ट होइन। तर तपाईँले सबै बेला त्यो मान्छेलाई कन्सेन्ट दिने मान्छे नहुन पनि सक्छ, ऊ बेहोसमा हुन्छ, त्यति बेला के गर्ने भने आफूले गर्ने नै हो है।
प्रोटोकल गर्ने। अनि त्यसपछि अब हामीले चाहिँ साउट फर हेल्प, एकजना आउनु त सर, ल एकजना यसो हेल्प गर्न आउनु होला, यहाँ एकजना मान्छे लडाएर छ, हामी अस्पताल पुऱ्याउनु पर्यो। ल जो आए पनि आउनुहोस् न क्विक। ल उहाँ आउनुभयो, मेरो हेल्पर आउनुभयो। अब मैले उहाँलाई के भन्छु नि, तपाईँले एयरवे हेर्नुहोस् होइन, तपाईँ यता आउनुहोस्, म चाहिँ अरू चेक गर्छु भन्नु पऱ्यो होइन। अनि त्यसपछि अर्को कुरा, दुईवटा हात यस्तो गर्नु सबले, भेरी गुड। यस्तो घाँटीमा छाम्नु त, यहाँ यो चुच्ची हड्डीको मुनि यहाँ सबले फिल गर्नु त, बुलुक बुलुक भेटिन्छ? नभेटेको कोही हुनुहुन्छ? फेरि यो भेटेन भने त बाँचिँदैन है। यो बुलुक बुलुक भएको ठाउँमा फिल गर्नु पऱ्यो तपाईँले। यो बिरामीलाई त्यही गर्ने हो होइन, लडेको मान्छेलाई चाहिँ एउटा हातले गऱ्यो भने चाहिँ यहाँ चेक गर्नुहोस् यसरी। अनि कहिले पनि यसरी चेक नगर्नु होला है, this is going to be wrong. भाइ कानुनले त्यो मान्छे मरिसकेको छ नि, तपाईँको हातको छाप बस्छ, तपाईँले मारेको भन्ने हुन्छ। त्यसैले यसरी चेक नगर्नु होला, यसरी चेक गर्नु होला है। यसरी चेक गरेपछि चुच्ची हड्डी मुनि चेक गर्ने होइन। फिल गर्दाखेरि तपाईँले एकैचोटि जुन 10 सेकेन्डको कुरा गर्नुभएको थियो, that is right as well. तपाईँले चाहिँ पल्स, यो मुटुको धड्कन चेक गर्ने विभिन्न ठाउँ हुन्छ, त्यो मध्ये क्यारोटिड पल्स यो घाँटीको चाहिँ एकदम फास्ट हुन्छ, यहाँ चाहिँ तपाईँले चेक गर्ने। अनि यहाँ चेक गर्दाखेरि तपाईँले लुक लिसन फिल गर्नु पऱ्यो। लुक कहाँ हेर्ने? छातीमा हेर्ने, चेस्ट राइज। अनि लिसन भनेको तपाईँले चाहिँ यसरी कान चाहिँ मुख नजिकै लगेर उसको सास तातो हावा पनि आउँछ होइन, लुक लिसन फिल गर्ने है, फिल पनि गर्ने तातो हावा, अनि त्यो हावा आएको पनि थाहा हुन्छ, यहाँ पनि उ गर्ने है। यसरी चाहिँ हामीले पल्स र सास फेरिएको छैन, मुटु चलाएको छैन हेर्न पऱ्यो। सिपिआर कस्तोलाई दिने? अप्सन ए जो मान्छे ढल्या छ, मुटु नि चलाएको छ, सास नि चलाएको छ, बेहोस छ, त्यसलाई दिने। अप्सन बी जो मान्छे ढल्या छ, सास नि चलाएन, मुटु नि चलाएको छैन, कसलाई दिने? ए र बी चुज गर्नुहोस्।
बी।
ए बी 50-50% गलत। बी भनेको जो मान्छे मर्यो नि, यो मान्छे मरिसक्यो, यो मान्छेलाई लास्ट अप्सन गरेको बाँच्छ कि भनेर तपाईँले अरूलाई ट्राई गर्ने, आफ्नै मान्छेलाई त ट्राई गरिन्छ नि, हो कि होइन? भनेपछि बी भनेको यो मान्छे बेहोस छ, जसको मुटु नि भेटिएन, सास पनि फेर्दैन, यो मान्छेलाई बल्ल हामीले चाहिँ के गर्ने? सिपिआर गर्ने, चेस्ट कम्प्रेसन गर्ने विदाउट एनी डिले होइन। अनि सिपिआर गर्ने चाहिँ तपाईँको साथीले चाहिँ एकचोटि सास मार्दा चाहिँ तपाईँले हेर्नु होला, अलिकति एक्सटेन्ड गर्ने हो, मुखमा केही छ भने निकाल्नु होला। तपाईँ चाहिँ सिधै चेस्ट कम्प्रेसनमा जानु पऱ्यो कि। अब कहाँ गर्ने भन्दाखेरि एउटा मिड लाइन आउँछ, यहाँनिर तपाईँले खाल्टो देख्नुहुन्छ जेफिसनमा, यहाँबाट 2.5 देखि 3 फिङ्गर यसरी माथि गर्नुभयो भने यो साइडमा आउँछ है। अनि तपाईँले चाहिँ यसरी सिधा हुनु पऱ्यो आफ्नो हात, मान्छेलाई पनि सिधा यसरी राख्नु होला, तर यतातिर जानुभन्दा पहिले तपाईँ छिटो चेस्ट कम्प्रेसन गर्नु पऱ्यो है। छिटो कम्प्रेसन गर्दा तपाईँको यो भी सेपमा हुनु पऱ्यो होइन। 30 टाइम्स तपाईँले चेस्ट कम्प्रेसन गर्नुहुन्छ, 1 and 2 and 3 भनेर 30। त्यसपछि यहाँ 30 चोटि छाती थिचिसकेपछि बल्ल तपाईँ सासमा जानुहुन्छ। तपाईँको साथीले यहाँ अलिअलि फोहोरहरू केही छ भने निकालिदिनुहुन्छ। अनि एकदम इम्पोर्टेन्ट कुरा यस्तोमा हेर्ने, यदि मान्छेको चाहिँ यहाँनिरबाट ब्लिडिङ भएको छ भने उसलाई फेरि यस्तो गर्नु भएन, यहाँको चाहिँ तपाईँको यो स्पाइनल कर्डहरू इन्जुरी भएको हुनसक्छ है। त्यसैले यहाँ ब्लिडिङ छैन, नो, यता चाहिँ यो नेकमा चाहिँ कुनै इन्जुरी छैन भने बल्ल हामीले हेड टिल्ट चिन लिफ्ट, के अरे
Active.
Head tilt भनेको यसरी हेडलाई पछाडि लगेर हेड टिल्ट चिन लिफ्ट भनेको तपाईँ उभिनु त यस्तो गर्ने, हेड टिल्ट चिन लिफ्ट भनेको यसरी दुईवटा, यो बोनी पार्टमा फेरि यहाँ गर्ने होइन, यहाँको सबै भेसल्सहरू हुन्छ, हामीले यहाँनिर गर्ने है। हेड टिल्ट चिन लिफ्ट गर्ने, यसो गरेपछि एयरवे खुल्यो होइन। अनि हेड टिल्ट चिन लिफ्ट गरेपछि अलिकति मुख खोल्ने, अनि उसको फोहोर केही छ कि हेर्ने, त्यहाँ केही रहेछ भने कान्छे औँलाले निकालिदिइहाल्नु पऱ्यो होइन। डेन्चर दाँतहरू हुनसक्छ, फोहोरहरू हुनसक्छ, निकालिदिने। निकालिसकेपछि कोभिडको टाइममा चाहिँ यस्तो माउथ टु माउथ रेस्पिरेसन नदिने भन्छ, तर अहिले चाहिँ अब सानो रुमाल राख्नुहोस्, रुमाल राखेर यसरी नाकलाई थुन्नु पऱ्यो। फेरि किन थुने होला? हो, हामीले मुखबाट दिएको सास त फोक्सोमा पुग्न पऱ्यो, यदि यहाँ चाहिँ नथुनिकन दियौँ भने बाहिर जान्छ। त्यसैले हेड टिल्ट चिन लिफ्ट, अनि मुख अलिकति खोलेर मुख पुरै बन्द गरेर उसलाई सास दिने। अनि त्यो सास दिँदा तपाईँले यहाँ छाती हेर्नु पऱ्यो, छाती उठेको हुनु पऱ्यो गरेर 1 सेकेन्डको सास दिनु पऱ्यो क्या फुल होइन। त्यसरी दिँदाखेरि यो फुलेको हुनु पऱ्यो। यदि फुलेन भने फेरि तपाईँले के गरेर मिलेन, फेरि तपाईँले ट्राई गर्नु, फेरि हेर्नु पऱ्यो कतै केही अड्क्या छ कि होइन। दुईचोटि सास दिने, फेरि तपाईँले 30 चोटि चाहिँ यो सिपिआर गर्ने, चेस्ट कम्प्रेसन गर्ने। 5 साइकल भेरी गुड, त्यही हो राइट। 5 साइकलमा चेक गर्नु पऱ्यो अथवा एभ्री 2 मिनटमा फेरि चेक गर्नु पऱ्यो, मान्छेको लाइफ आयो कि फेरि रिब्याक भयो कि भनेर त्यो चेक गर्नु पऱ्यो होइन। र यो गर्दै गर्दै अस्पताल पुर्याउने हो। यसलाई भन्छ हार्ट एट्याकको अन्तिम अवस्थामा अथवा जसको मुटु जेसुकै भएर पनि बेहोस भएको होस्, जसको हार्ट र लङ्स, मुटु र फोक्सोले बन्द भएको अवस्थामा हामीले गर्ने यही हो।
बुझ्नुभयो? अनि छुने कि नछुने भन्ने कुरा एक्चुली मैले लयरहरूलाई पनि दिएको थिएँ हो। अनि प्रहरीले, एकजना प्रहरीले सोध्नु भएको थियो प्रश्न, के अरे प्रहरी होइन, के अरे आर्मीले सोध्नु भएको थियो कि अब त्यहाँ पनि हामीले माऱ्यौँ भन्ला, के गर्ने भन्दाखेरि कर्नेल साहबले के आन्सर दिनुभयो थाहा उठेर, तिमी चाहिँ त्यो वर्दीमा मान्छे बचाउन गएको कि तमासा हेर्न गएको? हामीले त मराउनु त गएकै होइन, हामी त बचाउन गएको हो, त्यसैले एउटा कमन सेन्स प्रयोग गर्नु पऱ्यो भन्नुभयो। अनि लयरले उठेर के भन्नु भने त्यो मान्छे मरेछ भने नि तपाईँको इन्टेन्सन के थियो भन्ने थाहा हुन्छ अरे क्या। तपाईँ हामी त ड्युटीमा त म डक्टर भएर मैले गरेको नि त मान्छे मर्छ नि, मेरो इन्टेन्सन त हस्पिटलमा बिरामी बचाउनु बस्ने हो नि त, त्यो भनेर छुनै नछुन त भएन नि त। त्यसैले कमन सेन्स प्रयोग गर्ने, म कुन ठाउँमा छु होइन, मैले चाहिँ के गर्दा ठिक हुन्छ भनेर मानवता प्रयोग गर्ने कुरा रह्यो है। त्यसैले यति गरिसकेपछि अब दोस्रो सिचुएसन, यो चाहिँ सिपिआर गर्दै हस्पिटलसम्म पुर्याउने कुरा रह्यो। दोस्रो सिचुएसन, यही मान्छे डेन्जर चेक गरियो, रेस्पोन्स बोलाइयो, हिड्रोजन रेस्पोन्स होइन, अनि सास चेक गर्दा यो गर्दा त तातो हावा आइरहेछ, मुटु नै चलिरहेछ, अब के गर्ने? हस्पिटल पुर्याउने। अरू के गर्ने थाहा छ? यो त जसलाई नै हुन्छ, तपाईँहरूलाई नै हुन्छ यस्तो त। मजाले फिजिकल एक्सर्साइज गर्नुभयो अनि त्यहाँनिर लड्नुहुन्छ। के गर्ने? पानी खनाएर उठाउने प्रयास गर्ने, मोजा सुँघाउने, के गर्ने? सुनपानी दिने। ल ठिकै हो कुरा भन्नुभएको, तर त्यो चाहिँ प्रयास गलत भयो। अब यसमा गर्नुपर्छ कि म भन्छु है, यदि उहाँ चाहिँ सबै चेक गरिसक्यो, बेहोस हुनुहुन्छ र त्यस्तो अवस्थामा सास नै फेरिरहेको छ, मुटु नै चलेको छ भने क्विकली गर्ने भनेको रिकभरी पोजिसनमा राख्ने कसले भन्नुभएको थियो। त्यसको लागि चाहिँ यसरी सिधा, अब सुन्नु, यही मान्छेलाई, यस्तै मान्छेलाई हो बल्ल टाइट कपडाहरू खोलिदिने, यहाँनिर हो काम लाग्ने, नत्र अघि मरिसकेको मान्छेलाई टाइट कपडा खोल्न लाउनु भने तपाईँको समय त टाइम बाइङ भनेको टाइम फ्लाइट सो फास्ट कि, अनि त्यो के अरे के भन्छ ब्लड सर्कुलेसनै पुग्दैन कि। त्यसैले विदाउट एनी डिले छाती थिच्न जाने भनेको कारण हो सिपिआरमा है। त्यसैले तपाईँले के गर्नु पऱ्यो भने अब पोजिसन मिलाइदिन सक्नुहुन्छ, सर त्यहाँ पोजिसन मिलाउनु होला, अनि टाइट कपडा छ भने खोलिदिनु होला, जुत्ताहरू ल जुत्ता खोलिदिनु सक्यो, टाइट कपडा खोल्न सकियो। अनि उहाँको चाहिँ हात कसरी राख्ने, हात यस्तो गर्ने, this one खोल्न पर्दैन, खोल्नुहोस् मात्र भनेको। अब हेर्नुहोस् है, यसरी एउटा के अरे एउटा यस्तो गर्यो, त्यसपछि उहाँलाई चाहिँ हामीले चाहिँ खास राइट ल्याटरल अथवा लेफ्ट ल्याटरलमा राख्न सक्छौँ है त। बिस्तारै उहाँलाई अब एउटा खुट्टा चाहिँ यो गर्नु पऱ्यो राइट। अब हेर्नु है, मोटो हुनुहुन्छ यसरी तान्नुहोस्, यो र यसलाई खुट्टामा राखेर तान्नुहोस्, नभए पछाडिबाट धकेली नै हुन्छ। अब मैले चाहिँ यसरी गर्छु है त। ओके, भेरी गुड है। अब एकदम इम्पोर्टेन्ट कुरा, यसरी त फर्कायौँ, सबसे इम्पोर्टेन्ट कुरा के हुन्छ भने नि उहाँको यस्तो भइरहेको छ घाँटी, यसको मतलब एयरवे थुनिरहेछ, सासमार्ग थुनिरहेछ। हामीले गर्ने के भन्दा सासमार्गलाई थोरै माथि गरिदिने, यसैले उहाँको यो सिरानी हालेको हातलाई र यसरी टाउको अलिकति यता निकाल्नु होला, यसरी चाहिँ यो साइडबाट आउनु त यसरी लिनु होला। यो चाहिँ अलिकति खुलेको हुन पर्यो है, यसरी खुलेको हुन पर्यो। सासमार्ग चाहिँ यो घाँटी छ नि, यो चाहिँ खुलेको हुन पर्यो। यो पोजिसनमा राख्ने, अनि लगभग यो पोजिसनमा राख्दा तपाईँले अलिकति भेन्टिलेसन भनेको हावा आउने ठाउँमा राखिदिने। 15-20 मिनटपछि लगभग होस आउँछ, आएन भने अस्पताल लैजाने। एकदम इम्पोर्टेन्ट कुरा के होला यसमा, खाना खान दिने कि नदिने पानी? सबैले हो, कसै कसैले त दिने होला। अलराइट, सो सुन्नु है, यो सिचुएसन मैले एकदम पढे लेखेको वर्गमा गरेको थिएँ, उहाँले सबले पानीका बोतल लिएर जानुभएको थियो। यसमा गलत प्रयास के भने यस्तो अवस्थामा बिहोस भएको बेला हामीले पानी खुवायौँ भने त्यसले ज्यान लिन्छ, निल्दैन, सास मार्गमा गएर अड्किन्छ। त्यसैले यस्तो बेलामा मुखबाट केही पनि खान नदिने, हावामा लगेर यसरी लेफ्ट ल्याटरल पोजिसन अथवा अर्को पोजिसनमा राख्न सकिन्छ, बुझ्यो? अनि यसरी नै हामीले अस्पताल लगिदिने, 15-20 मिनटपछि होस आएन भने टाइट कपडाहरू यस्तै बेलामा खोलिदिने, बुझ्यो? अब बेहोस भएको मान्छे भेटियो भने बचाउन सकिन्छ? त्यही हो सिएबी है, यति नै याद गर्नु होला। अब होस आयो होला सरको, उठ्नु होला ल सर।